नेपालमा अहिले 34,337 जना एचआईभी संक्रमित रहेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तथ्याङ्क छ। उनीहरूमध्ये 26,372 जना उपचारको दायरामा आएको केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माले जानकारी दिनुभयो। निर्देशक शर्माले उपचार बाहिर रहेका संक्रमितहरू एचआईभी संक्रमण फैलाउन सक्ने मुख्य चुनौतीका रूपमा रहेको बताउनुभयो। संक्रमितले ठेगाना तथा फोन नम्बर गलत टिपाउने, बसाइसराई गर्ने गरेकाले उनीहरूलाई सम्पर्क गरेर उपचार गराउन पनि कठिन रहेको डाक्टर शर्माले बताउनुभयो। एचआईभी संक्रमितलाई सरकारले निशुल्क औषधि उपचारको व्यवस्था गरेको छ। नेपालमा सन् 2030 सम्ममा एड्स तथा एचआईभी निर्मूल पार्ने लक्ष्य रहेको छ। तर राष्ट्रिय एचआईभी रणनीतिक योजना 2021 देखि 2026 अनुसार उच्च जोखिममा रहेकाहरूका लागि एचआईभी रोकथाम कार्यक्रम तथा संक्रमित र प्रभावकारिताका लागि उपचार, हेरचाह तथा सहयोग कार्यक्रम सञ्चालन भए पनि प्रभावकारी हुन भने सकेको छैन।